शेरबहादुर देउवाले हस्पिटलको बेडबाट नेपाली जनतालाई सन्देश पठाउँदै भन्नुभएछ, पालो मिच्ने काम कसैले पनि नगर्नुहोला, प्रधानमन्त्री हुने पालो मेरो हो। होइन भन्न पनि कसरी सकेको हो भनेको, जेनजी पुस्ताको आन्दोलनले यिनलाई राम्रै दनक दिएको होइन भनेको। अनि यी शेरबहादुर देउवाले र्याल काट्छन् भन्ने त सबैलाई थाहा थियो, तर सत्ताको लागि यति धेरै र्याल काट्छन् भन्ने कुरो चाहिँ कतै पनि थाहा थिएन के, नेपाली जनताले बुझेका थिएनन्। यति धेरै कुटाइ खाँदा पनि, यति धेरै मार खाँदा पनि अहिले त्यो हस्पिटलको बेडरुमबाट जेनजी पुस्तालाई सन्देश पठाउँदै भन्दैछन् रे, पालो मिच्ने काम कसैले नगर्नुहोला, प्रधानमन्त्री हुने पालो मेरो हो। आउनुस् आउनुस्, प्रधानमन्त्री बन्न कसैले पनि रोकेको छैन, बन्नुहोला प्रधानमन्त्री, केही फरक परेन। तर प्रधानमन्त्री कताको भन्दा कारागारतिरको प्रधानमन्त्री, अरूको प्रधानमन्त्री चाहिँ होइन। तपाईँको घरमा चारवटा कोठामा कोठाभरि पैसा मात्रै जलेर खरानी भएका छन्। त्यो पैसा कहाँबाट आएको हो? नेपाली 500 हजारको नोट, त्यस्तै अमेरिकी 100 र 50को डलरको नोट हो, त्यो नोटभरि सबै जलेर खरानी भएका छन्। त्यो त्यति धेरै पैसा कहाँबाट आयो? चार चारवटा कोठामा राख्ने पैसा तपाईँहरूले कहाँबाट ल्याउनु भएको हो? त्यो सबै खोजी नीति गरेर अनि त्यसपछि तपाईँलाई प्रधानमन्त्री बनाइनेछ। त्यो पनि कारागारको प्रधानमन्त्री, आजीवन कारावास कोचिनेछ। तपाईँ त्यतै र्याल काट्ने, त्यतैतिर सत्ता चलाउने, त्यो बाहेक अरू केही काम गर्न सकिँदैन। शेरबहादुर देउवाले जेनजी पुस्ता र नेपाली नागरिकलाई सन्देश पठाउँदै भन्नुभएछ, पालो मिच्ने काम कसैले नगर्नुहोला, प्रधानमन्त्री हुने पालो मेरो हो। के यो भनाइ सही छ त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला।